हजुर, विभिन्न ठाउँमा छरिरहनुभएका आदरणीय नेपाली भाषीहरू, यहाँहरू सबैलाई हार्दिक जय मसीह चतुर्मान भाइ र मेरो तर्फबाट, अनि नमस्ते पनि।
जय मसीह।
अनि तपाईँहरूको बिचमा फेरि आज एकदमै मेहनत गर्नुहुने, आफ्नो परिवारको असाध्यै ख्याल गर्नुहुने, अनि तपाईँ हाम्रो भेटघाट भएको कति जति भयो यतातिर
हामी सुरुमा भेट भएको त 2011,
भनेपछि करिब करिब 4 वर्ष भयो।
4 वर्ष भयो।
तपाईँहरूले जुन कुरो हेर्दै हुनुहुन्छ, उहाँको जीवनमा जे कुरो घटेको छ, जे कुरो भएको छ, हामीले कसैलाई र कसैको धर्म, कसैको जनी व्यक्तिगत आस्थामाथि आँच पुर्याउनलाई तलमाथि गर्नलाई होइन, तर उहाँको जीवनमा जे भएको छ त्यो कुरो हामी सुन्नेछौँ। उहाँ क्रिस्चियन हुनुहुन्छ अनि म उहाँलाई केही प्रश्नहरू सोध्न चाहन्छु। तपाईँले क्रिस्चियनिटीको कुरो सुन्नुभयो भने कतिले चाहिँ क्रिस्चियनहरू चाहिँ पैसामा बिकेका, यिनीहरू डलर पाउने भएर क्रिस्चियन भएका भन्ने कुराहरू पनि सुन्न पाइएको छ। थुप्रै कुराहरू छ, तर सोधौँ न क्रिस्चियन भएका मानिसहरू खास कसरी क्रिस्चियन हुँदो रहेछ। अनि आज उहाँसँगै त्यस्तै कुराहरू गरौँ। तपाईँ क्रिस्चियन बन्नुभयो,
हजुर,
किन क्रिस्चियन बन्नुभयो?
सुरुमा त अब चर्च गइयो, चर्च गएपछि वचनहरू सुनियो।
हजुर
एकैचोटि मान्छे क्रिस्चियन त भइँदैन, तर अब वचनहरू सुनेपछि परमेश्वरको कुराहरू बुझेपछि येशू ख्रीष्ट के हो रहेछ भनेर पत्ता लागेपछि मात्रै क्रिस्चियन भइन्छ।
हजुर हजुर।
मलाई चाहिँ अब सुरुमा यहाँ आउनु बित्तिकै हाम्रो दाइ भाउजूकोमा सुरुकै दिन, सुरुकै हप्तामा म 25 तारिक अक्टोबर 2011मा आएको, बुधबारको दिन थियो।
अमेरिकामा,
हजुर, बुधबारको दिन राति 12 बजी म अमेरिका आइपुगेको। अमेरिका भन्दा पनि यहाँ लुइभेलमा है, लुइभेलमा सिटीमा आइपुगेको।
अमेरिकाको लुइभिल सिटीमा। हजुर।
अनि शनिबार, शुक्रबार, बिहिबार र शुक्रबार आराम गरियो। अनि शनिबारको दिन दाइ भाउजूकोमा सङ्गति, घरेलु सङ्गति परेको रहेछ। अनि त्यहाँ घरेलु सङ्गति पर्दाकोले गर्दाखेरि मलाई पनि त्यहाँ सङ्गतिमा बस्ने मौका मिल्यो। अनि लु अब कान्छा चर्च जानुपर्छ है अब आइतबारदेखि चाहिँ भन्नुभयो। अनि चर्च मेरो भाउजूले चाहिँ, दाइले भन्दा पनि विशेष गरी भाउजूले, दाइले पनि हो, अनि भाउजूले चाहिँ बढी नै प्रार्थनाहरू गर्नुभएको रहेछ म आउनुभन्दा अगाडि नै।
तपाईँको दाइले? ए
अनि लु कान्छा अब तिमी आउँछौ भनेर हामीले त ठुलो आश गरेको छौँ तिमीप्रति, अब विश्वासी हुनुपर्छ भन्नुभयो।
अनि त्यसपछि सङ्गतिमा बस्नुभयो।
सङ्गतिमा बस्यो। त्यो दिन हल्का फुल्का क्रिस्चियन भजनहरू अब नजाने पनि गाएको उहाँहरूले। अब सङ्गतिमा बस्दाखेरि गीतहरू, मलाई पनि गीतहरू चाहिँ अलिअलि इन्ट्रेस्ट लाग्थ्यो। गीत गाउनु नआए पनि धेर थोर उहाँ नेपालमा अथवा यसो कामहरू गर्दाखेरि साथीभाइसँग गीत गाइन्थ्यो। त्यसले गर्दाखेरि गीतमा चाहिँ मलाई
हजुर। भनेको नेपाली गीत गाइन्थ्यो कि क्रिस्चियन गीत गाइन्थ्यो कि कस्तो खालको गीत गाइन्थ्यो?
क्रिस्चियन त खासै गीत गाएको थिएन, तर क्रिस्चियनहरूमा एउटा गीत चाहिँ मलाई सङ्गति त्यहाँ हाम्रो छिमेकीहरूले गाएकोमा एउटा गीत भजन चाहिँ मलाई याद आउँथ्यो। त्यो चाहिँ ठ्याक्कै अहिले मलाई थाहा भएन, तर जे होस् क्रिस्चियन गीत चाहिँ मलाई त्यो गीत चाहिँ मन पर्थ्यो। तर त्यो चाहिँ मृत्युको गीत रहेछ खासै गरी अहिले विचार गर्दाखेरि चाहिँ।
ए, तपाईँको जन्म चाहिँ कहाँ भएको?
मेरो चाहिँ भुटानमै जन्म भएको हो। भुटानमा 1977 इङ्ग्लिसमा, अब मलाई नेपालीमा चाहिँ खासै ठ्याक्कै चाहिँ थाहा भएन, 2036तिरको हो कि भन्ने अनुमान लागेको।
अनि नेपालमा जन्मिनुभयो, के अरे भुटानमा जन्मिनुभयो, अनि नेपालमा आउनुभयो, त्यहाँ बस्नुभयो, त्यहाँबाट अमेरिकासम्म आउनुभयो।
हजुर,
तपाईँ त राई।
राई हो।
पहिला चाहिँ तपाईँले के धर्म मान्नुहुन्थ्यो कि अथवा तपाईँ परमेश्वर छैन भन्नुहुन्थ्यो कि के थियो नि तपाईँको अवस्था?
मेरो खासै भन्नुपर्दाखेरि मेरो एकजना दाई हुनुहुन्थ्यो। अनि म सानै उमेरमा गाई गोठाला गर्दाखेरि एकजना दाईले चाहिँ त्यो एउटा गीता पढ्नुहुन्थ्यो। अनि गीता पढ्नु भएको थियो। परमेश्वर त होइन, मलाई त्यतिखेर भगवान् भन्ने कुरो हुन्थ्यो।
हजुर।
अहिले चाहिँ परमेश्वर अब नाम हुन त उनै परमेश्वर हुनुहुँदो रहेछ। मलाई चाहिँ भगवान् छ भन्ने कुरो विश्वास सानै उमेरदेखि लागेको।
भनेपछि सानै उमेरदेखि तपाईँले के धर्म कर्म गर्नुहुन्थ्यो कि के गर्नुहुन्थ्यो?
धर्म कर्मको बारेमा भन्दाखेरि पनि म आफ्नो आमा बाउको अब आस्था पहिलादेखि गरिलिएको त्यही किराँत भन्दा पनि हामीहरू आफै हाम्रो तिनवटा चुला गाडिन्छ। अनि तिनवटा चुलामा अगाडि बसेर त्यहाँ कुखुराहरू भोग चाहिँ चुलामा चाहिँ दिइँदैन, बाहिरै हुन्छ, तर भोग गर्थ्यौँ।
भोग गर्नुहुन्थ्यो। अनि फेरि म सुरुकै प्रश्नमा जान चाहन्छु। तपाईँ यहाँ आउनुभयो, तपाईँको भाउजूले तपाईँलाई अब चाहिँ सङ्गति जानुपर्छ, क्रिस्चियनहरूमा लाग्नुपर्छ भन्ने उत्साह पनि दिनुभयो।
हजुर।
अनि त्यति मात्र हो कि तपाईँले खास तपाईँ किन चाहिँ क्रिस्चियन बन्नुभयो फेरि त्यही प्रश्न?
विशेष गरी यहाँ आउनुभन्दा अगाडि नै परमेश्वरको योजना हुनुपर्छ। अनि मलाई विश्वास छ, मेरो छोरा 7 वर्ष कि 6 वर्षको मात्रै थियो। अनि त्यतिखेर सन्डे स्कुल नेपालमा पनि खुलेको थिएछ। नानीलाई सन्डे स्कुलमा कसैले लगेछ।
भनेपछि त्यहाँ चर्च थियो, त्यहाँ चाहिँ तपाईँको छोरो 7 वर्षको, ऊ चाहिँ त्यहाँ बच्चाहरूलाई सिकाउने स्कुलमा गयो।
हजुर, 7 वर्षको कसैले लगेको छ। हजुर, त्यहाँ सिकाउँदै गर्दाखेरि
अनि उसले तपाईँलाई कसरी सहायता गर्यो?
उसले मलाई बाइबल लिएर दियो। अनि पहिला चाहिँ छोरा डरायो, सानै थियो। म चर्चमा गएकोले मलाई बाबाले कुट्छ कि भनेर छोरा डराएछ। पछाडि मम्मीलाई पहिला, मलाई भन्दा पहिला मम्मीलाई भन्यो। मम्मीले अनि छोरा त बाइबल पो लिएर आएछ त भनेर मलाई खुसीकै भन्यो मम्मीले। अनि ठिकै छ नि त, बाइबल त के त, अनि धर्मशास्त्र सबैले, मैले हिन्दूको सबै गीताहरू पढेको छु, बाइबल पढौँ न त के भएको छ। हामीले त्यो सानो सानो यो भन्छ नि, के भन्छ क्रिस्चियनको उयोहरू, हजुर त्यस्तोहरू पढेको।
त्यो ट्र्याक्सहरूको ए
अनि पढेको, तर अब त्यतिखेर नाम थाहा थिएन, यूहन्ना लुका के के भनेर त्यहाँ तल दिएको हुन्थेछ। अनि त्यतिखेर चाहिँ छोराले बाइबलै ल्याएको थियो, नयाँ करारको पुरै बाइबल ल्याएको थियो, त्यो पढेँ मैले।
भनेपछि छोराले बाइबल ल्यायो, तपाईँको विचार, तपाईँले चाहिँ नि जस अरू पनि पुस्तक अध्ययन गर्नुभयो, धर्मशास्त्र अध्ययन गर्नुभयो,
हजुर। हजुर, हिन्दूको जुन शिवरात्रि त्योहरू हुँदाखेरि विशेष गरी यो स्वस्थानी पूजाको र रामायण चाहिँ मैले धेरै पढेको छु।
आफै पढ्नुभयो?
आफै त्यहाँ स्वस्थानी पूजा गर्दाखेरि म एउटा पढ्ने व्यक्ति त्यहाँ पढिदिने। थुप्रै छोरी मान्छेहरू हुन्छ, छोरी मान्छेहरूले महिना दिनको व्रत लिएको हुन्छ, त्यतिखेर चोखो नितो गरेर गएर पढिदिने म पनि हो।
अनि त्यसो भए तपाईँलाई बाइबल चाहिँ यो चाहिँ पढ्नु हुँदैन, यो छुनु नहुने चिज जस्तो लागेन?
सुरु सुरुमा हुन्थ्यो, तर छोराले बाइबलभित्र लिएपछि मलाई त अर्कै उत्साह जाग्यो, बाइबल पनि पढिदिउँ न के भयो हुन्छ। मान्छेले हुनु चाहिँ बाइबल नछुने बौलिन्छ भन्थ्यो।
हजुर। भनेको कसले, तपाईँको बुवा मम्मीले कि तपाईँ?
अनि होइन, अब अरू अरू मान्छे, हाम्रो बुवा मम्मीले त त्यति ख्यालै गर्नुहुन्थेन, कुन किताब पढेको छ कुन किताब पढ्दै छैन। उहाँहरू नपढेकोले गर्दाखेरि मैले पढेको अब राम्रै होला भनेर छोराले राम्रै किताबहरू पढ्छ। तर मैले अरू नराम्रो विभिन्न खालको होइन उपन्यासहरू पढ्थेँ। अनि हिन्दूको त्यस्तै गीता शास्त्रहरू पढ्यो अलिअलि।
भनेपछि तपाईँ चाहिँ नेपालको क्याम्पमा हुनुहुन्थ्यो, त्यहाँ तपाईँले पढ्ने पनि गर्नुहुन्थ्यो, बाइबल पनि पढ्नुभयो।
हजुर।
अनि त्यसपछि यहाँ आएर भाउजूसँग भेट भयो। त्यसपछि खास तपाईँ क्रिस्चियन बन्नुपर्छ, अब चाहिँ म पनि क्रिस्चियन, भाउजूहरू क्रिस्चियन भएकोले क्रिस्चियन बन्नुपर्छ भनेर हो कि, अथवा तपाईँ क्रिस्चियन चाहिँ किन बन्नुभयो?
भाउजूहरूले भन्दा पनि अरू क्रिस्चियन भएकोले भन्दा पनि मलाई परमेश्वरको खोजी थियो। अनि थुप्रै परमेश्वरहरू अब हिन्दूमा हुँदाखेरि हामीले 33 कोटी देवताहरू पुज्ने गर्थ्यौँ। अनि धेरै देवी देवताहरूलाई पुज्दा भनेको थुप्रै कुराहरू, विशेष अब एउटा देवता मान्दा अर्को देवता रिसाउने, एउटा भगवान् मान्दा अर्को भगवान् रिसाउने, अनि थुप्रै भएकोले गर्दा मलाई पनि एउटै परमेश्वर मात्रै भइदिएदेखि हुन्थ्यो भन्ने मेरो खै सानैदेखि मनस्थिति त्यस्तो थियो,
भनेको एउटालाई पूजा गर्दा कि अर्को रिसाउने भन्ने पनि हुन्छ।
रिसाउने। हजुर। अनि लु धामी झाँक्रीहरू लिएर आयो भने लु तेरो त फल्ना देउता पो अलिक साह्रो भएछ, यतातिर पो भन्छ। अनि त्यता कुखुरा काटेर खुवायो भने अर्को फेरि एक दुई दिनमा अर्को हुन्छ। मेरो मम्मी विशेष गरी म सानै उमेरदेखि मेरो मम्मी धेरै बिरामी हुने, अनि मलाई चाहिँ धामी खोज्नु पठाउनुहुन्थ्यो।
हजुर।
अनि मलाई चाहिँ त्यसो देख्दाखेरि अलिकति मनमा अर्कै फिलिङ हुन्थ्यो, एउटा मात्रै परमेश्वर भएदेखि हामीलाई रिसाउने थिएन होला अर्को।
म अनि भनेपछि भाउजूहरूले भनेपछि जस्तो तपाईँको मनमा एउटा परमेश्वर भए राम्रो हुन्थ्यो, अनि यहाँ आएपछि के तपाईँले क्रिस्चियनमा चाहिँ एउटा परमेश्वर भेटाउनु भएर हो कि अथवा?
हजुर। त्योभन्दा पनि उत्साह लागेको कुरो चाहिँ बाइबलको वचनहरू सुनियो। यहाँ आएपछि अब एकैचोटि त क्रिस्चियन भइएन, लगभग एक वर्ष जति अब वचनहरू अध्ययन गर्यो, बाइबल अलिअलि सुरुमा खासै पहिला पहिला अब त्यस्तो यो नहुँदो रहेछ।
हजुर।
क्रिस्चियन भन्नु बित्तिकै अब पहिला पहिला आफूले पनि क्रिस्चियनहरूलाई हेट गरियो। थुप्रै मान्छेहरू क्रिस्चियनहरू आउँदाखेरि अब यो त क्रिस्चियन पो है भन्ने प्रथा थियो।
भनेपछि तपाईँले चाहिँ मन पराउनु भएन कि अरूले तपाईँलाई मन पराएन कि
मैले पहिला मन नपराएको क्रिस्चियनहरूलाई
छोरोले बाइबल ल्याउनुभन्दा अगाडि कि पछाडि?
अगाडि जब बाइबल पढेँ, मैले त्यो छोराले ल्याएको बाइबलहरू पढेँ, त्यतिखेर अलिअलि केही अनि सुसमाचार सुनाउने भाइ बहिनीहरूले पनि लु अब तपाईँ त यत्रो धेरै परिवार भएको, छोराछोरी भएको, तपाईँ यसरी संसारको थोकमा लागेर, हुन त हामी संसारमै बसेको छौँ, तर मैले त्यो भाइले चाहिँ भन्दै थियो तपाईँ हामी संसारमै बसेको छौँ, तर संसारमा बसे पनि संसारको अरू धर्म कर्म गरेर हामी मुक्ति र उद्धार पाइँदैन दाइ।
ए
एउटा हामीले परमेश्वरलाई चिन्नुपर्छ, उद्धार र मुक्ति दिने परमेश्वर चाहिँ हाम्रो प्रभु येशू ख्रीष्ट मात्रै हुनुहुन्छ भनेर त्यो भाइले मसँग धेरै लामो त होइन, 15 मिनट जति अन्तर्वार्ता उसले भाइले मलाई सुसमाचार सुनाए।
नेपालमा।
हजुर
अनि यहाँ आएपछि तपाईँ एक वर्ष जस्तोमा चाहिँ क्रिस्चियन बन्नुभयो।
हजुर। उहाँ पनि बेला बेला मेरा साथीहरू चर्च थियो, चर्च जाँदाखेरि मलाई पनि लान्थे। अनि वचनहरूमा अब मलाई त्यस्तो त्यतिखेरको कुनै यो नै भएन, तर खासै अब समय आउँदो रहेछ मलाई प्रभु।
भनेपछि यहाँ आएपछि तपाईँ कुन बिन्दुमा, के तपाईँ बाइबल पढ्दै गर्दा हो कि भाउजूको कुरोले गर्दा हो कि सङ्गतले गर्दा हो कि कहाँनिर चाहिँ अब चाहिँ म चाहिँ क्रिस्चियन बने है भन्ने यो एउटा बिन्दु हुन्छ नि, मोड हुन्छ नि, त्यस्तो केले गरायो? बाइबल पढेर चाहिँ हो यहाँनिर यो कुरोले चाहिँ मलाई छोयो र म अब क्रिस्चियन बन्छु भन्ने निर्णय गर्नुभयो कि अथवा जिन्दगीमा यो अप्ठ्यारोले गर्दाखेरि म चाहिँ यहाँनिर चाहिँ यो आशा देख्छु भनेर तपाईँ निर्णय गर्नुभयो कि? खास
त्योभन्दा पनि विशेष गरी मेरो छोराले पहिलोचोटि त बाइबल घरमा ल्याएकोले गर्दाखेरि त्यसमा अलिकति आशा पलायो। म अब साँच्ची नै मैले पनि यो विभिन्न धर्म कर्महरू छोडेर एउटा प्रभु येशू ख्रीष्टलाई मात्रै पछ्याउँ कि क्या हो भन्ने पछ्याउँ विचार भयो सुरुमा।
आशा भन्नाले एउटा परमेश्वरलाई पछ्याउँ लागौँ कि क्या हो भन्ने कुरा।
अनि यहाँ आएपछि मेरो अहिले 4 वर्ष भयो, छोरी क्रिसमसकै दिन जन्मेकोले गर्दाखेरि थुप्रै मान्छेले उत्साह दियो। अनि क्रिसमसको दिन तेरो छोरी जन्मेछ, अब तिमीहरू परमेश्वरमा अब तिमीहरू ढिलो नगर भन्ने कतिजनाले उत्साह दिनुभयो थुप्रै मानिसहरूले। अनि मलाई पनि साँच्ची नै हाम्रो उद्धार मुक्तिकर्ता परमेश्वर हुनुहुँदो रहेछ भन्ने कुरो बुझेँ।
अनि त्यसपछि क्रिस्चियन बन्नुभयो।
त्यसपछि प्रभु येशू ख्रीष्टलाई ग्रहण गरियो। पहिला त अब तपाईँले नै सुरुमा ग्रहण गर्नुपर्छ भन्ने उत्साह दिनुभयो।
अलिकति भनिदिनुहोस् न, ग्रहण गर्ने भनेको के हो?
ग्रहण गर्नु भनेको चाहिँ प्रभु येशू ख्रीष्टलाई साँच्चै नै भित्रबाट बुझेर आफ्नो हृदयले म चाहिँ प्रभु येशू ख्रीष्टलाई पछ्याउँछु, आजदेखि म जस्तै केटा र केटी बिहे गर्दाखेरि केटीले चाहिँ साँच्चै नै म मन पराउँछु तिमीलाई, अब म चाहिँ तिम्रै हुन्छु, म तिमीसँगै जिन्दगी बिताउँछु भने जस्तै हामीले प्रभु येशू ख्रीष्टलाई त्यसरी नै त्यही हृदयले मैले चाहिँ गरेँ। म साँच्चै नै प्रभु येशू ख्रीष्ट पछ्याउँछु, अब म प्रभु येशूभन्दा बाहेक अरू कसैलाई पनि पुज्दिनँ, मेरो जिन्दगीको अन्तिम लक्ष्य प्रभु येशू होस् भनेर मैले त्यतिखेर
भनेपछि तपाईँले एउटा बिन्दुमा आउनुभयो, अब चाहिँ मैले धेरै थुप्रै परमेश्वरहरू खोजेँ, अब चाहिँ एउटा परमेश्वर यहाँ येशूलाई भेटाएँ, अब चाहिँ म आउने दिनमा उहाँलाई पछ्याउँछु भन्ने निर्णय।
हजुर भेटाएँ। उहाँभन्दा अरू कुरो खोज्दिनँ, प्रभु येशू ख्रीष्ट भएदेखि मलाई जीवनमा अब अरू कुरा बिर्सिदिन्छु भनेर मैले निर्णय गरेँ।
हजुर। अनि अहिले चाहिँ अहिले आएर यसो फर्केर हेर्दाखेरि तपाईँ नेपालदेखि भुटानदेखिको जीवनलाई फर्केर हेर्दाखेरि र अहिले ख्रिस्टलाई पाएपछिको जीवन हेर्दाखेरि तपाईँले के फरक देख्नुहुन्छ?
थुप्रै अन्तर छ, त्यसो त धेरै अन्तर हुन्छ। मैले विशेष गरी पाएको जीवन गुमाउनै लागेको हुन सक्छु, अथवा मैले यो पारिवारिक सम्बन्धलाई नरक अब भनिन्छ, घरमा शान्ति छैन भने घर होइन त्यो नरक हो भनिन्छ भनेको मैले नेपालमा सुनेको थिएँ उखान चाहिँ। घरमा जब प्रभु येशू ख्रीष्टलाई ग्रहण गरियो तब म रिसा रिसा पनि हो, एकरो एकरो खालको मान्छे पनि हो। कुनै कुरो लाग्यो भने मलाई त्यो हुनैपर्छ अनि त्यसलाई पुरा गर्नैपर्छ, कि त मैले भनेको मानेन भने अब जबरजस्ती भए पनि मेरो कुरा मान्नु मनाउने गर्नुपर्ने हुन्छ। त्यस जिद्दी, हजुर, जिद्दापन परिवारलाई अब मैले हजुर
भनेको के तपाईँले घरमा जिद्दी गर्नुहुन्थ्यो परिवारलाई, त्यो चाहिँ आफैले आफैले गर्नुहुन्थ्यो। अनि अहिले चाहिँ कसरी फरक पाउनुहुन्छ?
ग्रहण गरेपछि चाहिँ मैले मेरो कुरा मात्रै जिद्दी गर्नु हुँदैन, परमेश्वरको कुरा बुझेर परमेश्वरको प्रेममा मैले मेरो परिवारलाई प्रेम दिनुपर्छ। ख्रीष्ट येशूले हाम्रो निम्ति, हाम्रो पापहरूको निम्ति उहाँले क्रुसमा प्राण दिनुभयो भने मैले पनि मेरो परिवारको लागि मैले मेरो जीवन अर्पण गर्नुपर्नेछ। म बाँचुन्जेलसम्म अबदेखि उसो योदेखि ग्रहण गर्नुभन्दा अगाडिसम्म जे भयो भयो। पश्चाताप भनेको एउटा त्यस्तो हुँदो रहेछ। मैले जति गरेँ गल्ती गरेँ, मैले अन्जानमा गल्ती गरेँ, अबदेखि प्रभु मैले गरेको गल्तीलाई क्षमा दिनुहोस् र म अब गल्ती गर्ने छैन, गल्ती गरिहाले तापनि तपाईँले त्यो गल्ती कमजोरीहरूलाई क्षमा दिनुहोस् भनेर त्यतिखेरदेखि मैले आफ्नो कमजोरीहरूलाई प्रभु येशूमा सुम्पिदिएँ, परमेश्वरमा।
भनेपछि जीवनलाई यसो हेर्दाखेरि तपाईँको पारिवारिक जीवन पहिला चाहिँ तपाईँ आफ्नो अलिकति आफ्नो कुरो पाउनलाई जिद्दी बढी गर्ने, परिवारलाई चाहिँ श्रीमतीलाई उनीहरूको कुरोलाई भन्दा आफ्नो कुरोलाई बढी वास्ता गर्ने किसिमको तपाईँको सोच थियो।
हजुर, मैले अब भनौँ न साधारण कुरा के भने अब मैले पिउने कुरालाई राख्नु न, पिउने कुरो मेरो खुसीको लागि मात्रै म पिउँदो रहेछु। परिवारले चाहिँ म पिउँदाखेरि परिवार चाहिँ दुःखी हुँदो रहेछ। अब थुप्रै कुरोहरू कमजोरी घरमा बितेको भत्केको देखिँदैन। म पिएपछि अब मेरो मात्रै यो के भन्नु, मेरो मात्रै खुसी भयो, अरू परिवारको दुःख चाहिँ मैले देखिनँ।
के के पिउनु भयो पहिला?
मैले अब काम गर्दाखेरिको सिलसिला भनेको धेरै गाह्रो गाह्रो काम गरियो। मुढाहरू बोक्ने, पानी झरीमा अब घाम पानीमा भिजेर, अनि कोइला खानीमा कोइला 3 वर्ष जति मैले कोइलामा काम गरेको
कुन ठाउँमा? नेपालमा?
इन्डियामा।
हजुर
त्यहाँबाट खासै हामी खुलाम खुला काम गर्नु पनि पाइन्थेन, शिविरमा बसेकोले गर्दाखेरि हामीलाई गाह्रो गाह्रै पर्थ्यो र पनि हामी जान्थ्यौँ काममा।
हजुर। हजुर।
घरमा रासन पानीहरू त संस्थाले दिन्थ्यो, तर अब चामलले मात्रै सबै कुरो टर्दैन। नानीहरू भएको, लुगाफाटा लाउनु पर्ने, परिवार भएको, अनि त्यसले हामीलाई अलिक गाह्रै हुन्थ्यो।
आदरणीय दर्शक तथा श्रोताहरू, हामी अहिले चतुरमान राई अनि उहाँ चाहिँ 5 जनाको बुवा हुनुहुन्छ र एकजना मैले अहिलेसम्म देखेकोमा असल श्रीमान, जिम्मेवार व्यक्ति अनि धेरै कुरामा नथाकिकन लागिराख्ने व्यक्ति र अरूलाई सहायता गर्न कहिले पनि पछि नपर्ने व्यक्ति हुनुहुन्छ। अनि उहाँको जीवनमा भएका वास्तविकताहरू हामी सुन्दैछौँ अनि अझै पनि हामी उहाँसँग अरू थप प्रश्नहरू सोध्ने नै छौँ। तपाईँ कोइला खानीमा काम गर्नुभयो, भुटानमा जन्मिनुभयो, शिविरमा बसाइ भयो, त्यसपछि अमेरिका आउनुभयो, यहाँ चाहिँ तपाईँ क्रिस्चियन बन्नुभयो।
हजुर, भुटानमा जन्म्यो, बसाइ। हजुर, यहाँ चाहिँ क्रिस्चियन बन्यो।
अनि क्रिस्चियन भएपछि तपाईँले आफ्नो जीवनमा एक फरकपन पाउनुभयो।
हजुर
मलाई याद छ तपाईँ भेटेको बेलामा हामीले सङ्गति गर्ने ठाउँमा गीत गाउँदाखेरि एउटा गीत तपाईँले 3 चोटि गाउन लाउनु भएको थियो, किनभने तपाईँ त्यतिखेर टिल्लो हुनुहुन्थ्यो, राईको छोरो भएर होला।
हजुर हजुर, छोरा।
तर
वास्तवमा भन्नुपर्दाखेरि मलाई गीत मन पर्थ्यो, त्यसले गर्दाखेरि मलाई मन परेको गीत चाहिँ फेरि सुन्नु पाए हुन्थ्यो भनेर।
हजुर, ए अँ भनेको क्रिस्चियन हुनु भनेको त्यसो भए एउटा चाहिँ तपाईँलाई अहिलेसम्म मैले सुनेको चाहिँ तपाईँ धेरै परमेश्वर पुजेपछि मलाई एकदम दिक्क लाग्यो, अब मलाई चाहिँ एउटा परमेश्वर पुज्न पाए हुन्थ्यो भन्ने भयो। अनि रविले बाइबल ल्याएपछि पहिला चाहिँ मन नपराए पनि अब चाहिँ बाइबल पनि पढ्नुपर्छ कि भन्ने विचार पनि आयो, अनि पढ्नुभयो।
हजुर
अनि त्यसपछि पछि चाहिँ एउटा परमेश्वर रहेछ भनेर तपाईँले ख्रिस्टलाई आफ्नो जीवनको प्रभु बनाउनु भयो।
हजुर, हाम्रो साथ मान्छेले अब विभिन्नै अर्थ लाउँछ परमेश्वरलाई, अनि थुप्रै साँडेहरू बोकाहरू काटेर पनि खुवाउनु पर्छ। अनि त्यसले गर्दाखेरि मलाई अलिकति थाकेको चाहिँ किनभने म मेरो मम्मी मर्नुभन्दा अगाडि मलाई के भन्नुभएको थियो भने, तिमीहरूले देवी देवताहरू चाहिँ कसै गरी नछोड्नु म मरेपछि पनि भनेर मम्मीले भन्नुभएको थियो। अनि म त्यो कुरा चाहिँ कसरी व्यक्त गर्नु, मेरो मम्मीले भन्नुभएको थियो। अनि म उहाँको कुरा सुनेर एक दुईचोटि चाहिँ मैले कुखुराहरू काटेर कुलपितृ गरेको हो, तर मम्मीले भन्नुभएको थियो।
त्यो चाहिँ मम्मीले भन्नुभएको थियो।
अनि असर चाहिँ कहाँ पऱ्यो भने जुन त्यो कुलपितृ मानिन्छ त्यतिखेर हाम्रो चाडमा भक्कु नै जाँड रक्सीको चलन हुन्छ। अनि मेरो दाइ भाउजूहरू हुन त अब भन्नु नहुने कुरा हो, तर मेरो परिवेश त्यस्तै भएर आएकोले गर्दाखेरि मलाई चाहिँ के लाग्यो भने यो जाँड रक्सी खाएर मातेर पनि कहीँ परमेश्वरको आराधना प्रशंसा हुन्छ र भन्ने प्रश्न आयो। टिल्ला खायो भन्ने नभन्ने कुरा पनि भन्यो, घरको परिवार पनि देखेन, आँखा एकचोटि त अन्धा भएकै जस्तो हुन्छ। म पनि त्यही अवस्थामा पुगेको हो। अनि यो देवपितृ कुलपितृ भन्ने कुरो
भनेको पितृ मान्दा अन्ध भए जस्तो हुन्छ कि पिउने कुरो अन्ध?
मलाई चाहिँ त्यस्तो भयो, फिलिङ भयो। म चाहिँ त्यो देवपितृ मानेको दिन चाहिँ पुरै लट्ठा हुने, केही पनि नदेख्ने, बेहोसै, आँखा खुले पनि अब नदेखेको जस्तो हुने, अब त्यो बढी खुवाइले पनि हो कि के भएको।
भनेको पूजा मात्र गरेन, पिउने पनि गरिन्थ्यो।
पूजा गर्दाखेरि टिल्लै पिउनु पर्ने हुन्छ। अब त्यहाँ पहिलाको रीतिथिति चाहिँ के हो भने यति खाउ न भन्ने। अनि म कलिलो उमेरदेखि खानु चाहिँ पिउनु चाहिँ मलाई मन पर्थेन। म एउटा विशेष किन मलाई मेरो चाडपर्व त्यति मन पर्थेन। चाडपर्वमा असर छ। मेरा दाइ भाउजूहरू दाईहरू चाडपर्व आएपछि मलाई डर लाग्थ्यो, किनभने लडाइँ खेल्थ्यो, काटाकाट हुन्थ्यो, कुटपिट हुन्थ्यो। त्यतिखेरको अवस्थामा मेरो एकदमै कलिलो मस्तिष्कमा चाहिँ कुटाकुट भएको चाहिँ मलाई एकदमै डरलाग्दो, खुन देख्यो भने चाहिँ मलाई साह्रै नराम्रो लाग्थ्यो। त्यसले गर्दाखेरि पनि हो मलाई यो कुलपितृ मान्नु गाह्रो लागेको।
हजुर।
मैले मानेकै हो। मम्मीले मर्नुभन्दा अगाडि भन्नुभयो, मैले मम्मी बितिकन एक दुईवटा वर्षमा कुलपितृ मानेको हो। तर मान्दाखेरि चाहिँ मलाई के भयो भने मेरै शरीरमा भनौँ न एक दुई पटक चोट लाग्यो। त्यसले गर्दाखेरि म अब चाहिँ कुलपितृ
भनेको चोट चाहिँ आफै लडेर गर्नुभयो कि झगडा गर्नुभयो कि के भयो?
लडेर पनि लाग्यो, केही झगडा पनि भयो।
फेरि म फर्किन चाहन्छु है। के अरे भनेपछि क्रिस्चियन बन्नु भनेको खास के हो त? तपाईँले आफू ख्रिस्टलाई आफ्नो प्रभु त बनाउनु भयो, के हुन्छ क्रिस्चियन भएपछि?
हजुर,
त्यसो भए ख्रिस्टलाई प्रभु बनाइसकेपछि के हुन्छ?
अरूको चाहिँ म जान्दिनँ, मेरो अनुभव चाहिँ मलाई थाहा छ। म एकचोटि यहाँ आएर क्रिस्चियन बन्नु चर्चमा गइरहेको छु, तपाईँहरूले प्रार्थना पनि गरिदिइराख्नु भएको छ, अरू विश्वासीजनहरू आएर पनि कहिलेकाहीँ भिजिट गरेर पनि मलाई हाम्रो यहाँको गोरा दाजु दिदीहरूले पनि धेरै सहायता गर्नु भइरहेको थियो। त्यसकै यसमा म अलिकति सबैले माया गरेकोले गर्दाखेरि होला म अलिकति एकचोटि चाहिँ मातिएछु। मातिएछु भन्नाले मेरो बियर खाइयो, अनि खाएपछि मैले गाडी ठोकाएँ। गाडी ठोकाएपछि पुलिसले मलाई पक्ड्यो। अनि पुलिसले पक्रेपछि त्यस दिनदेखि सायद म अबदेखि यस्तो पिउने काम गर्दिनँ, किनभने मेरो मसिनो बालकहरू, मैले त यिनीहरूको भविष्यको लागि म अमेरिका आएको, म मेरै इच्छा मात्रै खोजेको थिएँ भने त म नेपालमै बस्नु पनि सक्थेँ। अनि त्यहाँबाट पनि हो एउटा मलाई दृढ विश्वास छ, परमेश्वरले मलाई नराम्रो कामबाट पनि हुँदै हुँदै उहाँले मलाई थुप्रै कुराहरूमा अब परिपक्व बनाउनुलाई होला सायद त्यस्तो भएको। अनि अहिले चाहिँ मलाई क्रिस्चियन जीवन म आफ्नै निम्ति र मेरो परिवारको निम्ति अनि मलाई चिन्ने साथीभाइहरूको निम्ति एउटा उदाहरण, प्रभु येशू ख्रीष्टले जसरी हाम्रो निम्ति बलिदान गर्नुभयो त्यही बलिदान म पनि सक्नु त गर्नु त सक्दिनँ होला, तर उहाँको प्रेममा रहेर जिउनलाई कोसिस गरिरहेको छु।
भनेपछि क्रिस्चियन तपाईँले आफ्नो जीवनलाई यसो क्रिस्चियन हुनु र क्रिस्चियन हुनुभन्दा अगाडिको जीवन हेर्नुभयो भने केही फरक पाउनुहुन्छ कि पाउनुहुन्न?
ए थुप्रै फरक छ, त्यो थुप्रै फरक छ।
हजुर।
पहिलाको जीवनमा सोचाइ नै अलग्गै फरक हुन्छ। बितेको 4 वर्ष अगाडि म अर्कै मनस्थितिको थिएँ भने बितेको 4 वर्ष यता आएपछि, 4 वर्ष नभनौँ, खासै परिवर्तन जीवन चाहिँ मेरो लगभग 3 वर्ष भयो।
मान्छे क्रिस्चियनको जीवन चाहिँ अलिकति परिवर्तित जीवन, आशा भएको जीवन जिउनुलाई मात्र हो कि त्योभन्दा पनि बढी छ? तपाईँले के बुझ्नु भएको छ?
त्योभन्दा त बढी छ। जिउनलाई चाहिँ एउटा माध्यम हो, तर स्वर्ग जाने मान्छेले थुप्रै धर्म कर्म गर्ने, थुप्रै राँगा बोकाहरू, खसीहरू, अब भेडाहरू ढाल्ने भएकोले गर्दाखेरि त्यो पनि हेर्दाखेरि स्वर्ग जाने कुरोमा पनि हामी निश्चित छौँ।
हजुर।
बाइबलले भन्छ जब प्रभु येशू ख्रीष्टलाई ग्रहण गरेपछि पिता पुत्र र पवित्र आत्माको नाउँमा ग्रहण गरेपछि परमेश्वरको सन्तान हौ तिमीहरू, स्वर्ग निश्चय जान्छ भन्नुभएको छ।
भनेपछि तपाईँको क्रिस्चियन हुनुको मुख्य कारणलाई तपाईँले भनौँ न एक दुई सेन्टेन्समा भन्नु पऱ्यो भने, त्यो वाक्यमा भन्नु पऱ्यो भने परिवर्तित जीवन भन्नुहुन्छ कि स्वर्ग जानलाई भन्नुहुन्छ कि अथवा भनौँ न कुन चाहिँ कुरो छान्नुहुन्छ तपाईँको?
मैले त भन्नुपर्दाखेरि स्वर्ग जाने नै हो, किनभने मानिसहरूले थुप्रै किसिमको मैले धर्म कर्महरू देखेर स्वर्ग जाने कुरोहरू उहाँहरूले गर्नुहुन्छ, तर मलाई चाहिँ प्रभु येशू ख्रीष्ट क्रुसमा झुन्डेको विश्वास र जीवित भएर प्रभु येशू ख्रीष्ट सिधै स्वर्ग जानुभयो, त्यसले गर्दाखेरि मलाई विश्वास लाग्यो।
हजुर। त्यसमा तपाईँलाई विश्वास लाग्छ? हजुर। के कसरी विश्वास गर्नुभयो? त्यो बाइबलमा पढेर विश्वास गर्नुभयो कि?
मैले पहिला पहिला सुनेको हो, विश्वासी नभइकन विश्वासी भएपछि त मैले बाइबल अध्ययन गरिआएको छु, सबै नसके पनि अब प्रयासमा छु। मैले नयाँ करार सकेर पुरानो करारबाट फेरि सुरु गरेको छु।
पढ्दै हुनुहुन्छ।
हजुर
भनेपछि तपाईँलाई स्वर्ग छ भन्ने विश्वास गर्नुहुन्छ, अनि तपाईँको मृत्यु भयो भने स्वर्ग जानुहुन्छ भन्ने कुरो पनि तपाईँ विश्वास गर्नुहुन्छ।
हजुर, म 100% स्वर्ग जान्छु भन्ने विश्वास लाग्छ।
अनि यतिखेर यो समयमा आएर तपाईँले चाहिँ लामो जीवन यात्रा गर्नुभयो, अनि यसो फर्केर सम्झिँदाखेरि पक्कै पनि तपाईँको बाल्यपनका साथीहरू होला, अरू थुप्रै तपाईँ जस्ता जीवन खाएका, दुःख भोगेका, सुख भोगेका मानिसहरू होला, अनि उहाँहरूलाई तपाईँले भित्रबाट एउटा वास्ता र माया साथ आफ्नो साथीहरूलाई तपाईँ चाहिँ अहिले जुन क्रिस्चियन बन्नुभयो नि, तपाईँले अघिदेखि भनिराख्नु भएको छ मेरो चाहिँ यो परिवर्तित जीवन, म स्वर्ग जाने जीवन भनिराख्नु भएको छ, यो कुरो तपाईँ के व्यक्त गर्न चाहनुहुन्छ, उहाँहरूलाई के आह्वान गर्न चाहनुहुन्छ?
म त विशेष गरी एउटा बाइबलको पदमा भनेको छ, सारा संसार हाता पारेर पनि आत्मा गुमायो भने त्यसमा कुनै फाइदा छैन भनेको छ। मेरो चाहिँ साथीहरू भाइहरूलाई अब आफन्तहरूलाई प्रभु येशू ख्रीष्ट चाहिँ हाम्रो उद्धार र मुक्ति हुनुहुन्छ। हामीले अब बुझेर जबरजस्ती छैन, यो बुझेर उहाँहरूले पनि ग्रहण गर्न सक्नुहुन्छ। मैले बुझेअनुसार चाहिँ प्रभु येशू ख्रीष्ट मानिसको रूपमा संसारमा आउनुभयो अनि उहाँ हाम्रो पापको निम्ति पाप बलि हुनुभयो। त्यस पछाडि उहाँ मरेको मरेकै गर्नु भएन, उहाँ 3 दिन पछाडि जीवित भई उठ्नुभयो अनि स्वर्ग जानुभयो। त्यसैले गर्दाखेरि उहाँको भनाइअनुसार, बाइबलको वचनअनुसार प्रभु येशू ख्रीष्टले हाम्रो निम्ति उहाँ हाम्रो प्रार्थनाहरू, हाम्रो बिन्तीहरू परमेश्वरकोमा जाहेर गर्नुहुन्छ। त्यही हो।
तर मैले धेरै सुनेको क्रिस्चियनमा मान्छे लाग्ने भनेको त पैसा पाउने भएकोले क्रिस्चियन बनेको भनेर सुनेको छु। के तपाईँ त्यसरी त होइन नि?
पैसा पाउने भन्दा पनि सुरु सुरुमा उहाँ क्याम्पमा चाहिँ मैले पनि सुने हो, पास्टरहरूले पैसा पाउँछ अरे हुन्छ। तर मेरो साथी एकजना चर्च जानुहुन्थ्यो, त्यो साथीसँग म पनि बेला बेला जान्थेँ। त्यस्तो त भएन मलाई त।
पैसा पाउनु भएन।
मैले पैसाको लागि पनि गरिनँ। मेरो परिवारको असल कुरोको भन्दा पनि असल कुरो चाहिन्छ, तर असल भन्दा पनि मैले प्रभु येशू ख्रीष्टलाई चिनेर ग्रहण गरेपछि मेरो परिवारले पनि उद्धार मुक्ति पाओस् भन्ने मेरो चाहिँ कोसिस थियो। अनि मैले प्रभु येशू ख्रीष्टलाई ग्रहण गरेको 1 वर्ष 6 महिना पछाडि मेरो श्रीमतीले पनि प्रभु येशू ख्रीष्टलाई चिन्ने मौका पाउनुभयो। अनि अहिले हामी दुईजनै क्रिस्चियन छौँ। नानीहरू चाहिँ अब सानै छ, हामीले उनीहरूलाई प्रार्थनामा डोराइरहेको छौँ, चर्च जाने काममा डोराइरहेको छौँ। अनि विशेष गरी पैसा पाउनुलाई भन्दा पनि मैले चाहिँ जे पाएको छु त्यो पैसाभन्दा ठुलो अनि धन सम्पत्ति, गरगहना, रुपियाँ पैसा सब थोकभन्दा पनि प्रभु येशू ख्रीष्ट चाहिँ मुक्ति, हाम्रो उद्धार मुक्ति हुनुहुन्छ। म भनौँ अब यो संसारमा बाँचुन्जेल उहाँको आराधना अथवा उहाँसँग भएर हुन त म एक्लै छुइनँ, प्रभु येशू ख्रीष्ट ममा हुनुहुन्छ, त्यसले मलाई बल दिन्छ। म बिरामी भएको बेला पनि, थाकेको बेला पनि, म हरेस खाएको बेलामा पनि उहाँ मेरो साथमा हुनुभएको महसुस गर्छु।
मैले अर्को पनि के सुनेको थिएँ भने यो क्रिस्चियन चाहिँ यो चाहिँ नि एकदम तल्लो जातको धर्म, एकदम गरिब दुखीहरूलाई चाहिँ नि छक्याउने मेलो भन्ने सुनेको छ। अब तपाईँ त क्रिस्चियन भएर 3-3 वर्ष बिताइसक्नुभयो, तपाईँको व्यक्तिगत अनुभव त्यसमा के भन्नुहुन्छ नि?
बाइबलले चाहिँ के भनेको छ भने प्रभु येशू ख्रीष्ट चाहिँ मन भाँचिएकोहरूलाई, गरिबहरूलाई सुसमाचार सुनाउन आएको हो प्रभु येशू ख्रीष्ट। अनि त्यो हेर्दाखेरि, झट्टै हेर्दाखेरि मैले देख्दाखेरि तल जातिको मानिसहरू भनेर हामीले जब अर्थ लगायौँ त्यतिखेर परमेश्वरले त सबै मानिसलाई एकै प्रकारले सृष्टि गर्नुभएको रहेछ भन्ने मैले बुझेको छु। उत्पत्तिमै परमेश्वरले आफ्नै स्वरूपमा मानिसहरूलाई बनाउनु भएको कुरो उल्लेख गरिएको छ। त्यो हेर्दाखेरि अनि वचनमा लेखिएको छ, म दुखी गरिबहरूको निम्ति, मन भाँचिएहरूको निम्ति अनि थकित भएकोहरूको निम्ति म आएको भन्नुभएको छ प्रभु येशू ख्रीष्ट स्वयं। त्यसले गर्दाखेरि मलाई चाहिँ के बल मिल्छ भने प्रभु येशू ख्रीष्ट छ भने मलाई हेला गरोस् कि तल जाति भनोस् कि माथिल्लो जाति भनोस् कि ठुलो मान्छेले मलाई घृणा गरोस् कि, त्यो चाहिँ मलाई पर्व भएन, म त परमेश्वरको सन्तान हो भन्ने कुरो विश्वास गर्छु।
हुन्छ आदरणीय मित्रहरू, त हामीले थुप्रै गफहरू गऱ्यौँ, उहाँको मनमा थुप्रै कुराहरू अवश्य पनि छन्, हामी यस्ता कुराहरू अवश्य पनि सुन्दै रहनेछौँ। तर तपाईँको जीवनमा पनि थुप्रै जिज्ञासाहरू होला, हामी अरू पनि सुन्दै जानेछौँ। अहिले भने उहाँका केही दुःख सुख र उहाँ कसरी क्रिस्चियन बन्नुभयो त्यो पनि हामीले सोध्यौँ, सुन्यौँ। अनि हामीले अघि नै भनेका छौँ, यो कसैलाई तल माथि गर्नलाई होइन, यो चाहिँ उहाँको व्यक्तिगत जीवन र उहाँले अनुभव गरेको जीवन हामी सुन्दैछौँ। तपाईँले ध्यान दिँदै सुनिदिनु भयो। हामी दुवैजना अहिले बिदा हुन चाहन्छौँ। जय मसीह, नमस्ते।
जय मसीह, नमस्ते।